आन्तरिक र बाहिर जसलाई पनि यदि कसैलाई पनि सुदूरपश्चिम चिन्नु छ भने मङ्सिर 22 गते। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, मङ्सिर 22 गतेको त्यो बेलामा मङ्सिर 6 गते चाहिँ संविधान सभाको चुनाव परेको थियो। त्यो संविधान सभाको चुनावमा राजनीतिक दलका साथीहरूले आएर के भन्नुभयो भने देशलाई चाहिँ संविधान सभाको चुनाव छ, तपाईँहरूलाई चाहिँ त्यो महोत्सवको परिरहेछ, यो चेन्ज गर्नु समय भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। त्यो बेला पछि हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ कि यो एउटा डेटमा गरौँ ताकि धेरै टाढाबाट आउने मान्छे पनि आउन सकोस्। यो समयलाई समातेर एउटा दूर दराजको इलाकामा पनि एउटा मान्छेले आफ्नो हस्तकलामा बुनेको कुनै चिज छ भने सुदूरपश्चिम महोत्सवमा गएर बिक्री वितरण गर्न अवसर उसलाई बजार दियोस्।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
सुदूरपश्चिमको आर्थिक विकास र अन्य विकासमा एउटा शालीन आन्दोलनको रूपमा, सभ्य र शालीन आन्दोलनको रूपमा यो हाम्रो त्यो बेला सुरु भएको हो। र यसको साथसाथै सुदूरपश्चिमलाई एकाकार गरेर सुदूरपश्चिमको कला संस्कृति, सुदूरपश्चिमको खानपान, सुदूरपश्चिमको उत्पादनलाई एउटा ठाउँ एउटा थलोमा चाहिँ नि ल्याएर आन्तरिक र बाहिर जसलाई पनि यदि कसैलाई पनि सुदूरपश्चिम चिन्नु छ भने मङ्सिर 22 गते। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, मङ्सिर 22 गतेको त्यो बेलामा मङ्सिर 6 गते चाहिँ संविधान सभाको चुनाव परेको थियो। त्यो संविधान सभाको चुनावमा राजनीतिक दलका साथीहरूले आएर के भन्नुभयो भने देशलाई चाहिँ संविधान सभाको चुनाव छ, तपाईँहरूलाई चाहिँ त्यो महोत्सवको परिरहेछ, यो चेन्ज गर्नु समय भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। त्यो बेला पछि हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ कि यो एउटा डेटमा गरौँ ताकि धेरै टाढाबाट आउने मान्छे पनि आउन सकोस्। यो समयलाई समातेर एउटा दूर दराजको इलाकामा पनि एउटा मान्छेले आफ्नो हस्तकलामा बुनेको कुनै चिज छ भने सुदूरपश्चिम महोत्सवमा गएर बिक्री वितरण गर्न अवसर उसलाई बजार दियोस् भन्ने उद्देश्य साथमा सानोदेखि ठुलोसम्म एउटा टेक्नोलोजी ट्रान्सफरदेखि लिएर हरेक चिज होस् भन्ने हिसाबले यसलाई साझा प्रदर्शनीको रूपमा समेत यसको विकास गरेको थियो भने अर्को चाहिँ राज्यप्रतिको ध्यान आकर्षण। अब मुख्य अतिथिज्यूहरू आउनुहुन्छ, अघि भनिहाले धेरै कुराहरू हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, गुनासोको पोका नरो खोलो भन्दा पनि खोल्नुपर्ने, स्वागत गर्ने बेलामा स्वागत, सफलताको शुभकामना त दिएँ। तर मलाई अब यहाँ भन्न के मन लाग्यो भने 2019 सालको चाहिँ तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशको गरिबीको रेखामुनि भएका मानिसहरू जम्मा 25.3% थिए र कर्णाली थियो 39.5%। कर्णालीले घटायो, गरिबी कर्णालीले घटाएर 26.69% चाहिँ अहिले गरिबी रेखामुनि छन्। सुदूरपश्चिम चाहिँ 25बाट घट्नुपर्ने कहाँ हो, बढेर हामी 34.16मा गएर हामी अहिले सुदूरपश्चिम नेपालको सबभन्दा गरिब प्रान्तको रूपमा, गरिब प्रदेशको रूपमा चाहिँ भएका छौँ। यो 24को रेकर्ड हो। यो तथ्याङ्क गलत छैन होला भने यही तथ्याङ्क हो। यसको मतलब के हो भने हाम्रो यहाँ लगानी चाहियो, सरकारको ध्यान जानु पर्यो र जसरी कुपोषित बच्चालाई हामी धेरै भिटामिन फलानु चिज अर्को धेरै चिज खुवाउँछौँ, अब मलाई त्यति थाहा छैन, त्यसै गरेर हामीलाई पनि स्पेसल जोनको रूपमा कमसेकम 10 वर्ष बजेटमा प्राथमिकतामा पारियोस् एउटा कुरा। अब म दुईटा, एउटा देशको समस्या, एउटा सुदूरपश्चिमको समस्याको विषयमा केन्द्रित हुन्छु। सानो समय दिएँ, यसको लागि क्षमा चाहूँ। एउटा त यो मेडिकल कलेज त्यत्रो भवनहरू त्यताबाट जतिचोटि जाने मन लाग्छ गाली गर्नु मन लाग्छ, जो सत्तामा बस्छ उसलाई गाली गर्नु मन लाग्छ। हामी पनि सत्तामा बसेका छौँ, सानो सत्तामा हामी पनि गाली खान्छौँ नै होला होइन। त्यस कारण के छ भने यो मेडिकल कलेजमा अहिले दुईचोटि विज्ञापन निक्लियो, त्यसमा चाहिँ भएन भनेर संशोधन गर्नु पर्यो। कार्यविधि छ, जे छ अथवा अध्यादेश तयार हुन्छ, जे गरे पनि संशोधन गर्नु पर्यो। मेडिकल कलेज त चलाइदिइहाल्नु पर्यो। तपाईँहरूले पनि जस पाउने हामीले धेरै एक्सपेक्टेसन नराख्नु, किनभने चुनावी गर्न भनेर म्यान्डेट पाएको सरकारले धेरै कुरा हामीले भनी पनि हाल्नुहुन्न, तर ध्यानाकर्षण उहाँ चाहिँ अर्थको विज्ञ र सुदूरपश्चिमको विषयमा धेरै ज्ञान भएको मान्छे अहिले सेयरिङमा हुनुहुन्छ। त्यस कारण मैले एउटा यो माग राखेँ। यो माग समग्र सुदूरपश्चिमलाई सम्बोधन हुने कुरा र 19 वर्ष अगाडि पनि यो प्राथमिकतामा यो माग थियो। यो अहिले 19 वर्षमा पनि पुरा भएको छैन, एउटा पिँढी जवान भइसक्यो। यो मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को एउटा हरिप्रसाद भण्डारी भन्ने व्यक्ति सभापति हुनुहुँदो रहेछ नेता पहिले अछाममा, उहाँले मोटर पुर्याउनु भएको बाटो रहेछ एउटा। मैले बाटो धेरै छन्, एउटा स्मरण गराएको, मान्छेको धैर्यता जेन्जी आन्दोलन किन भयो भन्ने कुरामा। 2028 सालमा चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर बाटो आयोजना भनेर त्यो ट्र्याक्टर बाटो सुरु भएको रहेछ, जसबाट चाहिँ नि 54 कि 55 किलोमिटरमा चाहिँ नि सिधा मङ्गलसेन पुग्ने रहेछ। त्यसै गरेर तपाईँको फास्ट ट्र्याक छ, हामी यहाँबाट सिधै डोटी 80 किलोमिटर 82 85 किलोमिटरमा डोटी पुग्न सक्छौँ। डोटी पुग्नुको मतलब त अछामलाई पनि सजिलो भयो, बाजुरालाई पनि सजिलो भयो, जुम्लालाई पनि सजिलो भयो। यी हाम्रो गेम चेन्जर आयोजनाहरू छन्। यी गेम चेन्जर आयोजनाहरू जहाँका त्यही छन् क्या, कुनै यो 19 वर्षमा कुनै प्रगति भएको मैले त सुनेको छैन, अरू कसैले सुनेको छैन भनिदिनु होला, तर मैले त सुनेको छैन। एउटा पुस्ता जान लागिसक्यो, त्यो सपना पुरा हुँदैन। अर्को कुरा आर्थिक क्षेत्रको कुरा। आर्थिक क्षेत्रको कुरामा कस्तो भयो भने अब म व्यावसायिक क्षेत्रबाटै आएको मान्छे भएको हुनाले धेरै व्यावसायिक साथीहरूको गुनासो के छ भने पहिले त्यो आन्दोलन भयो, के भन्छ त्यो गरे कोभिडको भयो, त्यसमा थला परियो, उसो अहिलेसम्म कसैले पनि म ब्याङ्कको ऋण तिर्दैन भनेर भनेको चाहिँ छैन है, मसँग आएर चाहिँ यो रिस्ट्रक्चरिङ गर्नु पर्यो। हामीलाई चाहिँ नि नयाँ पुनर्तालिका गराइदिनुहोस् र नयाँ चाहिँ नि अलिकति तेल, गाडीमा तेल सकियो, तेल हाल्यो भने हामी गाडी चलाउँछौँ र पैसा पनि तिर्दै गर्छौँ, नयाँ पनि तिर्छौँ पुरानो पनि तिर्छौँ भनिरहेछन् भने योमा मैले चाहिँ नि महासङ्घको अध्यक्षज्यूको पनि ध्यान आकर्षण गराउन चाहेँ। किनभने सबभन्दा ठुलो कुरा त के हो भने तिर्दैन कसैले भनेको छ। र अब सुसाइड गर्ने अवस्थामा व्यवसायी साथीहरू पुगिसकेका छन्। अब सुसाइडको क्रम बिस्तारै समाचारमा आउन थाल्छन्। अब बिस्तारै यो समाचारमा आउन थालेपछि यो ब्याङ्क म्यानेजरको प्रेसरले गर्दाखेरि मैले चाहिँ मृत्युवरण गरेँ भनेर कसैले यदि भिडियो बनाएर हाल्यो भने म्यानेजर साहबलाई थुन्ने कि नथुन्ने? कानुनको हिसाब दुर्सार मुद्दा लाग्ने कि नलाग्ने? त्यसै गरेर सिओलाई लाग्ने कि नलाग्ने? ब्याङ्कको अध्यक्षलाई लाग्ने कि नलाग्ने? अर्थमन्त्रीको नाम मैले पोलेर सुसाइड गरिदियो कसैले भनेपछि लाग्ने कि नलाग्ने? त्यसकारण यो विषम परिस्थिति हो। यो विषयमा चाहिँ नि यो सरकारले गर्न सक्छ। यो विषयमा ध्यानपूर्वक एकदमै पीडित छन् र व्यापारी भएन भने राजस्व कहाँबाट उठ्ने हो, रोजगारी सिर्जना कहाँबाट हुने हो, देश कसरी बन्ने हो? अनि त पार्टी मात्रै खोल्ने हो। 124-25वटा पार्टी खोलिसके, अरू पनि पार्टी खोल्ने हो, सबै पार्टीमै त लाग्ने हो त खोल्ने हो। व्यवसाय र उद्यम त कोही गर्ने होइन। त्यस कारणले व्यवसाय उद्यम नभइकन देश आर्थिक विकास हुन्न भन्ने कुरा मैले यहाँबाट भनिराख्नुभन्दा मैले खालि के भने हामी आफूसँग आएर मान्छेहरूले एउटा कुरा तपाईँहरू समयमा यो पुर्याइदिनुहोस् न कुरा भन्यो हुनाले म रविवारै भएर यहाँ तपाईँहरूलाई पुर्याइदिए मात्रै होइन। त्यस कारणले गर्दाखेरि के छ भने एउटा यो मेडिकल कलेज छ नि यहाँकै कार्यकाल यो चुनावभन्दा अघि नै यो सञ्चालन होस्। सुदूरपश्चिमको तर्फबाट हामीहरू चाहिँ जय जयकार गर्नेछौँ यहाँहरूको होइन। र एउटा चाहिँ यो विषयमा यो राष्ट्रकै विषयमा चाहिँ नि गम्भीर समस्यामा व्यवसायिक आर्थिक क्षेत्र छ, यो चाहिँ को विषयमा पनि सुनवाई होस्। अब बाँकी कुरा त अब यदि यहाँहरूले बजेट बनाउन पाउनुभयो भनेपछि सुदूरपश्चिमका सडकका सपनाहरू अधुरा छन्, जसले गेम चेन्जरको महाकाली कोरिडोरकै कुरा छ, फास्ट्यागको कुरा होला, सेती लोकमार्गको कुरा छ, धेरै यस्ता सडकहरू छन् जसले। र अर्को कुरा महाकाली परियोजना सिँचाइ परियोजना छ नि, महाकाली सिँचाइ योजनाको म एउटा कुरो हेर्दै थिएँ, वर्षमा कति विनियोजन हुन्छ बजेट भनेर। जुन हिसाबले बजेट विनियोजन भइरहेको छ त्यो बजेटले त 105 वर्ष लाग्ने रहेछ त्यो कम्प्लिट हुन। यहाँ मोहनामा ल्याएर फाल्ने भनेको छ, 105 वर्ष लाग्छ। 105 वर्षमा सिँचाइ योग्य जमिनै रहने होइन, जम्मै प्लटिङ भएर सब सकिहाल्छ। या त योजनाहरू त्यस्तो बनाउनु पर्यो कि त्यसको लाभ हामीले 10 वर्ष 15 वर्ष भए पनि त्यसको लाभ लिन सक्यौँ। योजना कम्प्लिट हुने हामीले लाभ लिन नपाउने भनेपछि त्यस्तो योजना के काम? एउटा मैले एक्जाम्पल भने। त्यस कारणले सरकारसँग एउटा अनुरोध के छ भने अहिले जति पनि आयोजना छन् प्राथमिकताको आधारमा अगाडि बढाउने आयोजनाहरू बढाउँ, नबढाउने नबढाउँ, र चाहिँ नि बरु बजेट होलिडे गरे पनि हुन्छ, प्रोजेक्ट नगर्ने। अरू चिजको भएको योजनालाई मा चाहिँ म अलिक सन्तुष्ट भइनँ, सरी, यसको लागि क्षमा चाहन्छु। र यो बजेटको चाहिँ नि मलाई लाग्छ योमा बजेट आएन, त्योमा 2 अरबको प्रोजेक्ट 10 करोड भयो भन्छन्। अब त्यो गर्दा बरु एक वर्ष रोकिदिउँ न, बरु 2 वर्ष गरिदिउँ न, कम्प्लिट गरौँ। प्राथमिकताका आयोजना भने कम्प्लिट गरौँ, यदि आयोजना होइनन् भने हटाइदिउँ, किनभने यसरी देश बन्दैन, यसरी सबै ठाउँ छरेर यो देश बन्दैन। र हामीले कसको बेलामा बनाउँ? 20 वर्षपछि त बुढाको सङ्ख्या बढ्ने हो, अनि कहाँ कसले बनाउने हो देश? त्यस कारण हामीसँग ठुलो चुनौती छ। यो चुनौतीलाई पनि मध्यनजर गरेर यो अन्तिम सरकारले जे गर्न सक्छ त्यो गरोस् भन्ने शुभकामना पनि दिन्छु र यो भव्य आयोजनाको सफलताको शुभकामनासहित आफ्नो भनाइ यही राख्छु। धन्यवाद, नमस्कार।